राजनीतिले गोटी बनायो भन्दैमा राजनीतिको पछाडि लाग्न हुँदैन थियो। यसबाट उहाँको आफ्नो इमेज पनि खराब हो र अरू प्रहरीहरूको, पूर्व प्रहरीहरूको इमेजमा पनि धक्का लागेको छ।
सभासदज्यू जस्तो व्यक्तिले, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जस्तो व्यक्तिले चाहिँ हामीलाई चाहिँ मर्का पर्यो, हाम्रो केस हेरिदिनु पर्यो भनिरहँदा पनि टेकु प्रहरीबाट यानि कि सम्बन्धित प्रहरी प्रशासनबाट चाहिँ त्यो मुद्दा नहेरिनुको कारण चाहिँ के रहेछ सर?
मैले हजारौँ केसहरूको अनुसन्धान गरेँ। हेर्नुहोस्, ठुल्ठुला माफियाहरू, नेपालका अहिलेसम्मका टप माफियाहरू, त्यति ठुला टप माफिया अहिलेसम्म कोही पनि प्रहरी अधिकृतले क्याप्चर गरेका छैन। त्यति ठुला राम्रा अधिकृतहरूमा मैले एउटा रमेश खरेललाई देखाएको थिएँ, उहाँलाई म शुभचिन्तक पनि गरेको थिएँ, उहाँ आइजी हुनुहुन्छ भन्ने मलाई बडा उ थियो। तर दुर्भाग्यवश उहाँ पनि एउटा कर्मठ र इमान्दार राम्रो व्यक्ति भावनाले राम्रो व्यक्तिको प्रहरीमा राजनीतिक नेतृत्वले कुनै स्थान नदिने, खालि थैली मात्र हेर्ने हुनाले उहाँले पनि पाउनु भएन। म राष्ट्रको सेवक हुँ, आजन्म राष्ट्रको सेवक हुँ। देश र जनताको लागि राम्रा राम्रा कामहरूमा म निस्वार्थ भावले अवैतनिक रूपमा काम गरिराख्ने छु। यो मेरो प्रण छ। मैले भनेकै छु, I need nothing भनेको छु। It's not for me, it's for my nation and it's for my fellow citizen भनेर मेरो सिद्धान्त छ।
दर्शकवृन्दहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो माझ हुनुहुन्छ पूर्व डिआइजी विजय भट्ट हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी पछिल्लो अवस्थामा चाहिँ उहाँले विभिन्न खालका इन्सपिरेसनल कार्यहरू पनि गर्दै आउनु भएको छ। विभिन्न व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ प्रेरणादायी कार्य गरेर चाहिँ समाजलाई एउटा परिवर्तन गर्ने कार्यमा पनि लाग्दै आउनुभएको छ भने पछिल्लो समयमा चाहिँ प्रहरी सङ्गठनमा चाहिँ केही व्यक्तिहरूले चाहिँ एउटा प्रहरी सङ्गठनमाथि नै धावा बोलेको, प्रहरी एउटा पूर्व आइजिपी साहब नै एउटा अपहरण केसमा चाहिँ उहाँ मुछिनु भएको सन्दर्भमा चाहिँ प्रहरी सङ्गठनलाई चाहिँ कतिको असर परेको छ, साथै नेपालमा भएका राजनीतिक विषयवस्तु, समसामयिक विषयवस्तुमा हामी विशेष चिरफार गर्नेछौँ। सर्वप्रथम हामी सरलाई स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
लगभग 39-40औँ दिन भइसकेको छ अहिले लकडाउन भएको चाहिँ, र पछिल्लो समयमा चाहिँ हामी विषयवस्तुबाट नै सुरु गर्छौँ। पछिल्लो समयमा चाहिँ तपाईँहरूकै सङ्गठनको पूर्व आइजिपी साहब नै अहिले सभासद अपहरणको चाहिँ घटनामा चाहिँ मुछिएको अवस्था छ। यसले चाहिँ सङ्गठनलाई कतिको असर परिरहेको छ, योबाट चाहिँ हामी सुरु गरौँ। फर्स्टमा
प्रहरी सङ्गठनलाई पनि धेरै ठुलो आक्षेप आयो। पूर्व प्रहरी सङ्गठन हामीहरूलाई पनि धेरै लज्जित हुनु परेको छ, त्यो चाहिँ निश्चय हो। अब अहिले के छ, राजनीतिले पनि बहालवाला प्रहरीलाई पनि युज गर्ने, मिसयुज गर्ने खोजेकै हुन्छन्, भूतपूर्व प्रहरीलाई पनि मिसयुज गर्न खोजेकै हुन्छन्। हामीले आफ्नो विवेकमा रहनुपर्छ, अति महत्त्वाकांक्षी हुनु हुँदैन। यो पनि एउटा प्रभावमा परेर राजनीतिक व्यक्तिहरूले युज गरेको र महत्त्वाकांक्षा जागेको कारण यस्तो भएको, यो गर्नु सर्वथा गलत हो, यस्तो हुनु हुँदैन। हेर्नुहोस्, राष्ट्र सेवा गरेपछि आफ्नो इज्जत पनि राख्न सक्नुपर्छ। कमसेकम त्यत्रो ठुलो लामो अवधि बसेर त्यत्रो ठुलो पदमा पुगेपछि उहाँले चाहिँ नि अलिकता सुझबुझले काम गर्नु पर्थ्यो, त्यो गर्न सकिनु भएन। त्यसमा हामीलाई पनि साह्रै दुःख लागेको छ। एउटा हेर्नुहोस्, पूर्व प्रहरीको नाताले हामीले पनि हाम्रो प्रहरी सङ्गठनमा राम्रो होस्, प्रहरी सङ्गठनको इमेज बढोस्, पूर्व प्रहरीहरूको पनि इमेज राम्रो होस्, यो भन्ने हामीले चाहन्छौँ। जति पनि कुनै एक व्यक्तिले गर्दाखेरि सारो सङ्गठन अथवा पूर्व प्रहरीहरूको सङ्गठन समूहलाई नै आक्षेप आउँछ, हामीलाई पनि मुख देखाउन गाह्रो हुन्छ। त्यस कारणले हाम्रो पनि के निवेदन छ भने प्रहरीले यो काम गर्दा एउटा आफ्नो विवेकले काम गर्नुपर्छ, कानुन र संविधान बाहिर काम गर्ने हुँदैन। हेर्नुहोस्, हामी कानुन पालन गर्ने, आफैले कानुन तोड्ने हुँदैन। हामी जति पनि प्रहरी सङ्गठन अहिले के छ भने हेर्नुहोस्, विगतमा अस्ति भर्खरैको कुरो हो, जति बेला चाहिँ नि प्रहरीको तलब कट्टा गर्ने भन्ने कुरा निकाल्यो, सारा जनताले प्रहरीको रात दिन खटेको प्रहरीको तलब काट्नु हुँदैन भनेर उहाँहरूले चाहिँ नि निकै प्रहरीले जोड दिनुभयो र प्रहरीको इमेज पनि राम्रो भएको थियो। तर पछि गएर यस्ता यस्ता घटनाहरूले प्रहरीको सङ्गठन पनि अलिकता आक्षेप आउँछ। त्यसपछि अर्को के छ भने अहिले प्रहरीलाई चाहिँ जहाँ पनि पुरै ग्रिपमा लिइसकेका छ। अब यो राजनीतिक ग्रिपमा लिया हुनाले यसमा प्रहरीले पनि अहिले बहालवाला प्रहरीको कुरा हो, उनीहरूले पनि आफ्नो अस्तित्व जोगाउन, नोकरी जोगाउन राजनैतिक प्रभावमा परेका हुन्छन्। अब हुन त सबैले डिफेन्स लियो भनेपछि यो राजनीतिले प्रभावले त केही गर्न सक्ने थिएन, त्यसमा चाहिँ नि सकेसम्म डिफेन्स चाहिँ लिनै पर्छ। र अब एउटा के छ भने प्रहरी सङ्गठनलाई राजनीति मुक्त गराउनै पर्छ, नत्र भनेपछि यसले चाहिने देशमा न्याय कानुन हुँदैन, रुल अफ लको ब्रेक हुन जान्छ। त्यस कारणले प्रहरी सङ्गठन पनि राम्रो हुनैपर्छ। अब चाहिने यो राजनीतिक नेताहरूले जतातता घुमायो त्यतै जाने प्रहरीको सङ्गठनले कुनै कर्मचारीले काम नगरून्, उहाँहरूले संविधान र कानुन प्रदत्त काम चाहिँ गरून्। त्यो अनुसारले त्योभन्दा बाहिर गएर आफ्नो प्रहरीको इमेज खराब गर्ने र लाखौँ पूर्व प्रहरीहरूको पनि इमेज खराब हुने काम चाहिँ कसैले नगरून्, यही मेरो निवेदन छ।
त्यसो भने आइजिपी साहब चाहिँ यो घटनामा चाहिँ चुकेकै हो, आइजिपी साहब चाहिँ यसमा चाहिँ उहाँको गल्ती नै हो यो विषयमा तपाईँले देखेको?
त्यो उहाँले आफ्नो, मैले भने नि, आफ्नो विवेक प्रयोग गर्नु पर्थ्यो, सुझबुझ प्रयोग गर्नु पर्थ्यो। राजनीतिले गोटी बनायो भन्दैमा राजनीतिको पछाडि लाग्न हुँदैन थियो। यसबाट उहाँको आफ्नो इमेज पनि खराब हो र अरू प्रहरीहरूको, पूर्व प्रहरीहरूको इमेजमा पनि धक्का लागेको छ।
उहाँले चाहिँ के कारणले चाहिँ यस्तो प्रहरी सङ्गठनलाई नै एक खालको चाहिँ एउटा कालो धब्बा जस्तो चाहिँ लगाउनु भयो, के रहेछ त्यसको पछाडि डिआइजी साहब उहाँले गर्नुको पछाडि चाहिँ?
अब उहाँको भित्री मनसाय के थियो त्यो त उहाँलाई नै सोध्नु पर्ला, हामीलाई थाहा भएन। तर अब हाम्रो अनुमानले के छ भनेपछि राजनीतिक प्रभावमा उहाँ पर्नुभयो, कुनै चाहिँ नि उहाँको पनि महत्त्वाकांक्षा जाग्यो, कुनै प्रलोभन दियो, राजनीतिले उहाँलाई चाहिँ नि त्यो काममा खटायो, लगायो।
उहाँ त धेरै पनि भएको छैन रिटायर भएको पनि, उहाँमा चाहिँ फेरि शक्ति चाहिँ उहाँको हातमा चाहिँ शक्ति लिने प्रयास चाहिँ उहाँले गर्नका लागि चाहिँ त्यो गर्नुभएको हो।
त्यो चाहिँ के हो यथार्थ चाहिँ उहाँले बुझ्नुहुन्छ। यथार्थ के छ उहाँको मनको कुरो। मेरो त भेट नभए पनि वर्षौँ भएको थियो है, सम्पर्क पनि थिएन, त्यस कारणले। र फेरि हाम्रो त त्यति नजिकमा बसे उठबस पनि भएको थिएन, त्यस कारणले यथार्थ कुरा मलाई थाहा भएन। तर चाहिँ नि जे भए पनि उहाँले चाहिँ नि राजनीतिले दुरुपयोग गर्ने बेलामा उहाँले आफ्नो चाहिँ विवेक चाहिँ प्रयोग गर्नै पर्ने आवश्यकता थियो।
विवेक चाहिँ गुमाएकै हो अहिलेको अवस्थामा उहाँले।
विवेक प्रयोग गर्नु पर्थ्यो, विवेक प्रयोग गर्न सक्नु भएन, त्यसमा चाहिँ चुक्नुभयो।
भनेपछि यो सिनेरियो हेर्दाखेरि तपाईँ डिआइजी साहब भएको हिसाबले तपाईँले त धेरै ठुल्ठुला मुद्दाहरू पनि ह्यान्डल गरिसक्नु भएको छ। त्यसरी नै यो सिनेरियो हेर्दाखेरि चाहिँ अहिलेको सुरेन्द्र यादव डाक्टर सभासदज्यूलाई चाहिँ अपहरण गरेको जस्तो चाहिँ सिनेरियोले देखिन्छ यो हेर्दाखेरि।
अब यसमा अहिले हेर्नुहोस्, यो चाहिँ नि के छ भने एउटा कानुनी प्रक्रियामा जाँदैछ ऊ छ। यसमा चाहिँ अहिले मैले विवेचना अनुसन्धान नगरिकन कुरा गर्न मिल्दैन। सुरुमा के छ भने पूर्वाग्रही होइन, अनुसन्धानको सिनारीमा पनि सुरुमै पूर्वाग्रही हुनु हुँदैन, अर्थात् यही हो ऊ हो भनेर डिसाइड गर्नु हुँदैन।
सिनेरियो चाहिँ के छ? सिनेरियो हेर्दाखेरि
किन मल्टी एङ्गलबाट अनुसन्धान गर्नुपर्छ। मल्टी एङ्गलबाट सुरुमा क्राइम देखिने चिज पनि अन्तिममा क्राइम नठहरिन सक्छ, अथवा सुरुमा क्राइम नदेखिएको कुरा पनि अन्तिममा गएर विभिन्न एङ्गलबाट गर्दाखेरि क्राइम ठहरिन सक्छ। त्यस कारण प्रिजुडाइस भन्ने एउटा शब्दावली छ, अर्थात् पूर्वानुमान अनुसन्धान गर्दा गर्दै नगर्नु भनेर त्यो छ।
खुल्ला आँखाले चाहिँ त्यो थाहा नहुने कुरा हो।
किनभने हामीले त अब advance scientific methods of investigation गरेर हेर्नुहोस् त, 3-3 महिनाको ट्रेनिङ गरेर हैदराबादमा अब त्यो अल इन्डिया फर्स्ट आएका है। त्यस कारण अनुसन्धान चाहिँ नि सुरुमै अनुसन्धानको टुङ्गो लाउन मिल्दैन।
त्यसो भने चाहिँ अब सभासदज्यू जस्तो व्यक्तिले, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई जस्तो व्यक्तिले चाहिँ हामीलाई चाहिँ मर्का पर्यो, हाम्रो केस हेरिदिनु पर्यो भनिरहँदा पनि टेकु प्रहरीबाट यानि कि सम्बन्धित प्रहरी प्रशासनबाट चाहिँ त्यो मुद्दा नहेरिनुको कारण चाहिँ के रहेछ डिआइजी सर?
अब यसमा चाहिँ मिडियामा आइसकेको छ, सबैतिरबाट आइसकेको छ, उहाँले पनि हरेक व्यक्तिहरूले भनिसकेको छ, सम्बन्धीले पनि भनेको छ, माथिको प्रेसर पर्यो प्रहरीलाई, प्रहरीले लिन सकेन।
प्रहरीले लिनुपर्छै पर्दैन त्यो अवस्थामा?
प्रहरीले लिएको छ नि, विभिन्न लिएको छ नि, रवि लामिछानेजीकोमा लिएकै छ र अरू केसमा पनि लिएको छ।
यो केसमा चाहिँ किन लिइएन त्यसो भने?
अब यो राजनैतिक प्रभाव प्रेसर पर्यो, त्यसबाट प्रहरीले लिएन भनिहाले। निरीह प्रहरीलाई आफ्नो बिचरा चाहिँ नि जागिर जोगाउनै गाह्रो हुन्छ, माथिको आदेशले उनीहरूलाई प्रेसर दिन्छ, उनीहरूले लिन सक्दैन, कारण त्यही हो।
प्रहरीले काम गर्ने वातावरण नै छैन अहिले, राजनीति हावी छ प्रहरीमा।
त्यही रुल अफ ल नै छैन, रुल अफ ल ब्रेक भएको छ। यो मुख्य कुरो रुल अफ ल ब्रेक भएको छ, मुख्य कुरो त्यही हो।
र सर्भाइभ हुनलाई ती प्रहरी अधिकारीले साहस गर्न सकेनन्, लिन सकेनन्, माथिबाट नलिने आदेश आयो, तिनीहरूले चाहिँ लिन सकेनन्।
तपाईँको सुझाव के छ
कुरो यही हो।
त्यसो भने प्रहरीले पनि लिनु नहोला यो केसलाई, र जुन सरकारी वकिलको कार्यालयले पनि लिनु नहोला, तर भोलि सर्वोच्च गयो भने यो केस त उल्टिन्छ नि, होइन र डिआई सर?
अब अदालतबाट यस्तो केसहरूमा चाहिँ नि दर्ता गर्ने भन्ने आदेश पनि विभिन्न भएका उदाहरणहरू प्रायः छन्। अब यो केसमा सर्वोच्चले पनि के फैसला गर्ला त्यो चाहिँ नि अब मैले कल्पना गर्न मिल्दैन है। सर्वोच्चले विगतका नजिरहरू विगतमा के छन् भने सर्वोच्चमा गएका केसहरूमा पनि रेजिस्टर गर्नु, दर्ता गर्नु भन्ने आदेशहरू भएका प्रशस्त उदाहरणहरू देखिन्छन्।
त्यसो हो भने तपाईँ एउटा हिजोको एउटा अफिसरको हिसाबले चाहिँ सर्वेन्द्र खनालजीलाई चाहिँ तपाईँको व्यक्तिगत वा सङ्गठनको हिसाबले चाहिँ भन्नुपर्ने सुझाव चाहिँ के छ तपाईँले भन्नुपर्ने चाहिँ?
अब भन्नुपर्ने त मैले समूहलाई नै भन्नुपर्छ, व्यक्तिलाई मैले भन्ने होइन, मैले त समूहलाई भन्ने हो।
समूहलाई वा व्यक्तिलाई क्या कसरी भन्नुहुन्छ तपाईँको सुझाव?
समूहलाई के मैले भन्नु के हो भने राजनैतिक प्रभावबाट तपाईँहरू बहालवाला प्रहरी र पूर्व प्रहरीहरू पनि सबै राजनैतिक प्रभावबाट मुक्त हुनुहोस्, आफ्नो विवेकको प्रयोग गर्नुहोस्। हेर्नुहोस्, राष्ट्र सेवक हौ हामी राष्ट्रको सेवा, राष्ट्रलाई सर्वोपरि राखेर, शिरमा नेपाललाई राखेर हामीले र जनतालाई हाम्रो हृदयमा राखेर हामीले काम गरौँ। हेर्नुहोस्, हाम्रो मुख्य जनताको जीवधनको सुरक्षा गर्नु, अमन चैन कायम गर्नु भनेर जुन चाहिँ थियो त्यो हाम्रो मूल मन्त्र, जुन हामीले कसम खायौँ, जुन चाहिँ हामीले तालिम गऱ्यौँ, के तालिम त्यसमा मूल के आयो भने जनताको जीवधनको सुरक्षा गर्नु प्रहरीको कर्तव्य हो। यही विषयमा प्रत्येक प्रहरी कर्मचारीले स्ट्यान्ड लिनुपर्छ, जनतालाई दुःख दिनु हुँदैन, जनताको सुरक्षा गर्नुपर्छ, जिउको पनि सुरक्षा गर्नुपर्छ, धन सम्पत्तिको पनि सुरक्षा गर्नुपर्छ। यो कानुनको ट्र्याकबाट बाहिर जानु निन्दनीय हुन्छ, त्यो चाहिँ नि कसैले गर्न हुँदैन, बहालवालाले पनि गर्न हुँदैन, पूर्व प्रहरीले पनि गर्न हुँदैन। हो, पूर्व प्रहरी भइसकेपछि हामी चाहिँ जस्तो मैले के गरेको छु भने म राष्ट्रको सेवक हुँ, आजन्म राष्ट्रको सेवक हुँ। देश र जनताको लागि राम्रा राम्रा कामहरूमा म निस्वार्थ भावले र निस्वार्थ भावले अवैतनिक रूपमा काम गरिराख्ने छु। यो मेरो प्रण छ। मैले भनेकै छु, I need nothing भनेको छु। It's not for me, it's for my nation and it's for my fellow citizen भनेर मेरो सिद्धान्त छ। त्यो अनुसारले म पनि अगाडि बढेको छु। देशमा विसङ्गति, विकृतिहरू, भ्रष्टाचार व्याप्त छ, रुल अफ ल पुरै ब्रेक भएको छ। यो देशलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने कुरामा रात दिन चिन्ता छ। अब हेर्नुहोस्, यो कोरोनाले सिस्टम चेन्ज गर्दैछ, देशमा राम्रो आउँदैछ। तपाईँहरू ढुक्क हुनुहोस्। अब यो विगतका जस्ता विकृति, विसङ्गति, भ्रष्टाचारहरू क्रम कम हुँदै जानेछन् र यी चाहिँ नि देशमा चाहिँ नि एउटा सुनौलो बिहानी आउनेछ। यस कुराको हामी सबैले प्रतीक्षा गरौँ।
हजुर डिआइजी साहब, अब हिजो जुन एउटा आइजिपी साहब सर्वेन्द्र खनालजीले गुन्डागर्दीको नाम निशाना मेटाउँछु भनेर हिजो त्यसरी हिँडिरहँदा चाहिँ अहिले फेरि खुलेआम रूपमा चाहिँ एउटा सभासदलाई चाहिँ अपहरण गरेको एउटा आरोप लागिरहँदा चाहिँ यसमा चाहिँ हिजोको दिनमा पनि कतै चाहिँ आइजिपी साहबले चाहिँ हिजोको दिनमा पनि काहीँ आइजिपी साहब चुक्नु भएको थियो कि, शक्तिको चाहिँ काहीँ चलखेल गर्नुभएको थियो कि भन्ने खालको एउटा मानिसहरूको आकलन छ नि, तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब यो विषयमा मलाई जानकारी पनि छैन एउटा कुरो,
हिजो त इन्काउन्टर एउटा स्पेसलिस्टको रूपमा पनि हुनुहुन्थ्यो होइन आइजिपी साहब,
त्यो विषयमा मैले धेरै लिएको छैन, लिएको छैन। जोस आइजी हुने बेलासम्म भन्दा पहिले अगाडिसम्म उहाँको चाहिँ नि जनताले एप्रिसिएट गरेको थियो, कामहरू एप्रिसिएट गरेको थियो, त्यति चाहिँ थाहा छ।
धेरै गुन्डाहरू त उहाँले ढाल्नुभयो नि। रमेश खरेल अगाडि हुँदा हुँदा पनि
अब आइजी भइसकेपछि आइजी हुने बेलामा के के गर्नुभयो त्यो कुराको यो चाहिँ एकुरेट जानकारी हुँदैन, काल्पनिक कुरा गर्न हुँदैन। रमेश खरेल चाहिँ नि एउटा अति काबिल प्रहरी अधिकृत हुन्।
रमेश खरेल चाहिँ अगाडि एक नम्बर हुँदा हुँदै पनि उहाँ पछि पर्नु भएको हो नि, त्यो स्वीकार्नुहुन्छ नि तपाईँ?
यो चाहिँ नि उहाँले व्यक्त गरिसक्नु भएको छ नि। उहाँ चाहिँ जब बाहिर युएनको मिसनमा हुनुहुन्थ्यो त्यो बेला 2 नम्बरबाट 1 नम्बरबाट उहाँलाई 2 नम्बर झारेको, त्यो उहाँले चाहिँ सबै कुरा व्यक्त गरिसक्नु भएको छ। मैले पनि भिडियो हेरेको छु, भएको त्यही कुरा हो पनि हो, सत्य कुरा हो।
डिआई साहब, हामी अन्त्यमा छौँ र विशेष गरी तपाईँले पनि धेरै अनुसन्धान गर्नुभयो होला हिजोको दिनमा, गुन्डागर्दीलाई चाहिँ कसरी तह लगाउनु भयो, कति गुन्डागर्दीलाई चाहिँ तह लगाउनु भयो होला हजुरले कार्यकालमा?
अच्छा, 32 वर्षमा मैले हजारौँ केसहरूको अनुसन्धान गरेँ।
अन्त्यमा छ।
हेर्नुहोस्, ठुल्ठुला माफियाहरू, नेपालका अहिलेसम्मका टप माफियाहरू, त्यति ठुला टप माफिया अहिलेसम्म कोही पनि प्रहरी अधिकारीले क्याप्चर गरेका छैन। त्यति ठुला माफियाहरूलाई पनि मैले ल्याएँ है। तर सबै कुरामा इमान्दारीपूर्वक ठुल्ठुलालाई आफ्नो ज्यानको पनि बाजी राखेर, ज्यानको पनि परवाह गरेन। माफियाका गुन्डाहरू आउँथे, हेर्नुहोस्, घर घेर्न आउँथे, उ गर्न आउँथे, वाच गर्न आउँथे। त्यस्तो बेलामा पनि मैले वास्ता गरेन। म हनुमान ढोकामा 2.5 वर्ष चाहिँ नि काम गरेँ, ठुल्ठुला माफियाहरू समातेँ। हेर्नुहोस्, यति ठुला कि भन्नै नहुने छ। हेर्नुहोस्, सर्वोच्चबाट 20 वर्ष कैद, 20 लाख रुपियाँ जरिवाना भएका त्यता ठुल्ठुला केसहरू, हजारौँ केसहरू मैले डिल गरेँ। तर चाहिँ के थियो भने त्यति बेला चाहिँ नि हेर्नुहोस्, दरबारबाट पुरै एकदम हेर्या हुन्थ्यो हामीमाथि हो, अलिकता तलमाथि गर्न साथ हाम्रो जागिर जाने हुन्थ्यो। हेर्नुहोस्,
ज्यानको चाहिँ जोखिम पनि थियो होला नि त्यो।
ज्यानको माफियाहरूबाट ज्यानको जोखिम थियो। माफियाहरू एकचोटि के ठुल्ठुला केसहरू कति हो, 7 दिन 7 रात लगातार मैले चाहिँ नि हनुमान ढोकामा नसुतेर काम गरेको छु। त्यो 7 दिन 7 रात म घरमै आएको छैन ल, त्यति चाहिँ नि गरेर त्यति डेडिकेटेडली गरेका छौँ है। हुँदा हुँदा त्यही हुनाले मलाई चाहिँ नि अब प्रहरीमा पनि अरूमा पनि सोध्नुहोस् तपाईँहरूले, मेरो इमेज चाहिँ नि अनुसन्धानको फिल्डमा सबै गरेँ। अब त्यो गरेपछि मलाई गौरव छ हेर्नुहोस्। तर पछिल्ला चरणमा माथिल्लो उक्लिँदाखेरि रहल पहलमा पनि बिना पैसा चाहिँ जुन चाहिँ प्रमोसन नदिने गरे, त्यसमा साह्रै दुःख लाग्यो। अब त्यो त इतिहासको कुरा भइसक्यो। भगवान्को कृपाले मैले जहाँसम्म लिनु थियो डिआईसम्म मैले लिएँ र मेरो अवधि पनि त्यो बेलामा पुरा भइसकेको थियो। अवधि पुरा भएपछि रिटायर हुनु पर्यो। 32 वर्षमा म रिटायर भएँ।
देश साहब, हामी अन्त्यमा छौँ। तपाईँले अहिले पछिल्लो अवस्थामा तपाईँ एउटा अभिभावक भइसक्नु भएको छ, प्रहरीदेखि लिएर धेरै संस्थाको अभिभावक भइसक्दा चाहिँ तपाईँको अन्त्यमा छोटोमा छोटकरीमा सुझाव चाहिँ के छ प्रहरी सङ्गठनलाई?
प्रहरी सङ्गठनलाई मैले अघि पनि भने, मेरो के सुझाव छ भने संविधान र कानुन अनुसारको काम गर्नुहोस्। यो चाहिने चाकडी चालुसी अथवा राजनैतिक दबावको प्रभावमा सकेसम्म नआउनुहोस्, डिफेन्स लिनुहोस्। हेर्नुहोस्, अब 2049 सालदेखि नै प्रहरी सङ्गठनलाई सबै बर्बाद पारिसकेका छ।
कामै गर्न दिँदैनन् भन्छ नि अहिले त।
पुरा राजनैतिकले चाहिँ नि प्रहरीलाई चाहिँ काम गर्न दिँदैन, सत्य कुरा हो। यो चाहिँ नि के छ भने हाइली डिफेन्स लियो है भनेपछि जस्तो मैले लिएँ, मैले त पुरा लिएँ, मैले त अब के के भन्नु र, अब मैले धेरै बसिरहेको छु नि। सेकेन्ड प्राइम मिनिस्टरलाई पनि मैले नेग्लेक्ट गरेर बसिरहेको छु। मैले कस्ता कस्ता अब के भन्नु, प्राइम मिनिस्टरको बालुवाटारमा जस्तो पुरा होल्ड थियो।
उप प्रधानमन्त्रीको कुरा पनि मान्नु भएन तपाईँले?
म होइन होइन होइन, जे भए पनि कुनै नेता है, त्यो उप प्रधानमन्त्रीको होइन कि त्यति पावरफुल सेकेन्ड प्राइम मिनिस्टर जति पावरफुल नेता छ भने मैले डिफेन्स लिएर नेग्लेक्ट गरेर गएँ है।
हो,
त्यो गरेँ, मैले के बिगार्न सकेन। डिफेन्स लिन सक्नुपर्छ। डिफेन्स लियो भने कसैले के गर्न सक्दैन। तर के हुनुपर्छ, स्वाभिमान चाहिँ हुनुपर्छ, स्वाभिमान। अब त्यो गरेपछि जागिर गए जान्छ, जे भए हुन्छ भन्ने कुरा र आफ्नो कर्तव्यमा निष्ठा भयो भने म देश र जनताको उसमा मात्रै कानुन र संविधान अनुसार काम गर्छु।
तर जनता र देशको
म दायाँ बायाँको आदेश मान्दिनँ। Illegal order I don't need to obey भन्ने यो चाहिने सिद्धान्त, आफूले दृढ सिद्धान्त राख्यो भने तब हुन्छ। दुःख त पाउँछ, दुःख त मैले नि पाएँ, यति दुःख पाएँ भन्नै नहुने हो। प्रमोसन मैले भनिदिइहालेँ। त्यो डिफेन्स लिनुपर्छ, जागिर जागिर जान्छ भने ती त त्यति होल्ड हुनु पऱ्यो। होइन, यहाँ चाहिँ अर्को कुरा के छ हो, एउटा कुरा भन्नुपर्ने छ। यो प्रहरीमा भन्नु पर्यो, प्रहरीमा के छ भने ओभरटेक गर्ने चलन छ कि टाढा बाटाहरूले राम्रालाई ओभरटेक गरिदिने, राम्रालाई चाहिँ माथि उक्लिन नदिने, आफू चाहिँ छिटो छिटो जाने है, थैली बुझाउने।
हुन्छ, अन्त्यमा छ छोटकरी।
अब राजनीति अहिले के छ भने हरेक पदहरू खरिद बिक्री हुन्छन् प्रहरीमा।
रमेश खरेल पनि त्यसकै चपेटामा चाहिँ परेको हो
100% पर्या हुन्, उहाँले आफै व्यक्त गर्नुभएको छ, आयो उहाँले आफै व्यक्त गर्नुभएको छ है। बिना पैसा त कहाँ बनाउँछन् त, कहाँ गर्दैन।
भनेपछि त्यो राजनीतिक र नि पैसाको चाहिँ हाउै छ।
माथिल्ला प्रश्न बिना पैसा त दिँदै दिँदैनन्, यति कुरा तपाईँले बुझ्नुहोस्।
हस्, एकदम धन्यवाद दिन चाहन्छु हजुरको महत्त्वपूर्ण समय र जानकारीको लागि सर।
ल, thank you very much, नमस्कार छ।